Title sponsor by 3 Star Mask and Baby Wipes. Title sponsor by KMS Institute. Title sponsor by 9 Star Momo House. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
एउटा प्राथमिक घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने, सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ। हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एक अर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एक अर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुक्कुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने, मुक्कुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुक्कुमलुङ छ। मुक्कुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुक्कुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुक्कुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुक्कुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुक्कुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको यो मुक्कुमलुङ होइन, यो माथि फियालुङमालाई फोक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुक्कुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो भने लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुक्कुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, ल जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ?
अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औं शताब्दीको जनता हो। जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औं शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूकोमा पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ जहाँ आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँहरूले भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देवदेवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङबा सेङ्गाबा च्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो त्यो चाहिँ। अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूले थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथिभरा मुक्कुमलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ, यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ, यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेका छन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुक्कुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुक्कुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले केबल कार खारेज हुनुपर्छ, मुक्कुमलुङको संरक्षण गर्नुपर्छ सबैले।
पाथिभरा यस अगाडिका वक्ताज्यूले भनिसक्नु भएको छ। पाथिभरा भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन ओर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ, होइन? त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 यहाँको 8 ले चाहिँ आफ्नो पहिचान अस्तित्व चाहिँ त्यहाँको स्थानीयले आदिवासी जनजाति त्यहाँका रैथानेहरूले चाहिँ संरक्षण गर्नु पाउँछ भन्ने कुरो संवैधानिक अधिकार प्रदान गरेको छ। अब मुकुमलुङको बारेमा किन यहाँ विरोध आइरहेको छ भन्ने कुरा आइरहेको छ। पहिलो कुरो कानुनी र संवैधानिक अधिकार मात्र होइन, विश्वव्यापी आदिवासी सङ्गठनले पनि यसलाई संरक्षण गर्ने अधिकार दिएको छ र यसमा नेपाल सरकारले मूलभूत कुरा बुझ्नुपर्ने के हो भने नेपाल सरकारले त्यस ठाउँमा बसोबास गर्ने रैथाने आदिवासी लिम्बू याक्थुङहरूको धार्मिक पवित्र स्थललाई सुरक्षा गर्नका लागि त्यहाँको जनताले साथ दिनुपर्नेमा एकजना निज स्वार्थमा लागेका व्यापारीको साथमा राज्य नै लागेर त्यहाँको स्थानीय रैथानेहरूको छातीमा गोली, तिघ्रामा गोली ठोकेर चाहिँ आज चाहिँ टिचिङ हस्पिटलमा उपचार रहेको छ। गोली पनि छातीमा लागेर ढाडबाट निस्केर गएको छ। त्यसपछि गोली लागेको तुरुन्तै नेपालका विभिन्न यहाँ सरकारी माध्यमहरूबाट चाहिँ प्लास्टिकको गोली भनेर चाहिँ अफवाह फैलाइएको छ। यी कुराहरू चाहिँ आज आदरणीय पत्रकार महोदय समक्ष मैले यहाँ भन्नै पर्छ। ती बिरामीहरू 3 जना टिचिङ हस्पिटलमा रहेको छन् र यो सरकारको निर्मम दमन हो। सरकारले एउटा व्यापारीको साथ लिएर जनताको छातीमा गोली ठोक्छ भने हामी ताप्लेजुङवासी मात्र होइन, हामी मेचीदेखि महाकालीको जनताहरू एक भएर एकजुट भएर हाम्रो धर्मको पहिचानको सम्पदाको रक्षा गर्नु पर्छ। यो म मेचीदेखि महाकालीका जनताले हार्दिक आह्वान गर्न चाहन्छु। र अन्तमा यी घाइते 3 जना बिरामी चाहिँ सिकिस्त भएको हुनाले टिचिङ अस्पतालमा ल्याएको छ। उहाँहरूको स्वास्थ्य लाभको कामना। र अर्को कुरा के भने तपाईँ हामी मेचीदेखि महाकालीका हामी नेपालीहरूले हाम्रो धार्मिक सम्पदाहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। जस्तै उदाहरणका लागि काठमाडौँमा प्रत्येक बाटो बाटोमा मन्दिरहरू छ, खोलाको किनार किनारमा मन्दिर छ। हिजो बाटो नहुँदा त्यहाँ मन्दिर थियो, आज मन्दिरको छेउमा बाटो छ। त्यो मन्दिरले गर्दाखेरि चाहिँ बाटो कति ठाउँमा जाम पनि भएको अवस्थामा छ। त्यो मन्दिर सार्न एउटा पिपलको रुख चाहिँ काट्न पनि एउटा धार्मिक सम्पदालाई हामी स्वीकृति लिनुपर्छ र त्यो चाहिँ समस्या समाधान हुन सकेको छैन भने सिङ्गो लिम्बूको जो अस्तित्व अहिलेसम्म नेपालको 125 जात जातिहरू मध्येमा भाषा, लिपि, संस्कृतिमा एक रूपता भएको, आफ्नै लिपि भएको, एउटै भाषा सञ्चालन भएको जातिको एउटा अस्तित्व बोकेको लिम्बूहरूको छातीमा प्रहार गर्ने काम गरिएको छ। यसलाई घोर भर्सना गर्दछौँ र हामीले यो अपिल मार्फत के आह्वान गरेको छौँ भने, प्रेस विज्ञप्ति मार्फत के आह्वान गरेको छौँ भने अविलम्ब सरकारले यो केबुल कारलाई ब्याक गरोस्, ताप्लेजुङको केबुल कार निर्माणलाई खारेज गरोस् र त्यहाँको स्थानीय जनताको धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थलहरू र त्यहाँको विश्वमै लोप भएको रेड पान्डाको चाहिँ पाइने स्थल र जडीबुटीहरू पाइने, चराचुरुङ्गीहरू पाइने स्थलको जङ्गलहरू नष्ट नगरोस् र लोपोन्मुख लालीगुराँसको संरक्षण गरियोस्। र अन्तमा के भन्छु भने भारतमा कम्तीमा नि 8वटा मुख्य मुख्य धामहरू छ, कहीँ पनि केबल कार छैन। इन्डोनेसियाको बाली भन्ने ठाउँमा, जाभा टापुको बाली भन्ने ठाउँमा चाहिँ एउटा हिन्दू धर्म मन्दिर छ, त्यहाँ पनि केबल कार छैन। चाइनामा एउटा यो कैलाश सरोवर एउटा र अर्को पनि छ जुन 6660 स्टेप सिँढी भएको एउटा मन्दिर छ, त्यो चाइनाको मुख्य धार्मिक स्थल हो, त्यहाँ पनि केबल कार छैन, किनभने चाइनाले भारतले पैसा नभएर केबल कार नबनाएको होला त भन्ने अनुमान हामीले गर्न सक्छौँ। किनभने त्यस धार्मिक स्थलको ऐतिहासिक महत्त्व, सम्पदाको संरक्षण गर्नु हामी आम नेपालीहरूको दायित्व हो।
स्थानको पनि हरेक कुराहरूको समयअनुसार चेन्ज हुँदो रहेछ। जस्तै ऐतिहासिकता समयअनुसार सेमुक्तिकोमा मुक्तोबुङ मुक्तिफोमाङ हुँदै हुँदै मुकुमलुङ हुँदै पाथिभरा भइसक्यो। सहअस्तित्वको कुरा आउँछ त्यति बेलाखेरि पाथिभराभन्दा अरू नै गएर अर्को नाम राख्दा पनि हामी स्वीकार्छौँ। किन भन्दा हामी चाहिँ मान्छे मात्रै स्वीकार्ने होइन, त्यहाँको बोट बिरुवा र जीव जनावर चराचुरुङ्गी सबै स्वीकार्ने हो। मुन्धुमले हामीलाई त्यही सिकाएर पठाएको छ। पाथिभराको हिस्ट्री तपाईँहरूलाई थाहा छँदै होला, मुकुमलुङको हिस्ट्री पनि थाहा छँदै होला, तर मुक्तिफोमाङ चाहिँ प्री हिस्ट्री हो। अब यो पाथिभरा सँगसँगै देवताहरू आए, त्योभन्दा पहिला माङहरू थिए। पाथिभरा सँगसँगै कल्चरल एक्सचेन्ज, नलेज एक्सचेन्ज, सबै कुराहरूको एक्सचेन्ज हुँदै गयो। हामीले मान्ने चाहिँ तागेरानिङमा फुमाङ हो, युमा हो। अब पहिलो स्त्री मुजिङमा खेयाउनाको कुरा अघि पनि गर्नुभयो। त्यो हुँदै हुँदै अहिले हामी हजारौँ वर्षदेखि त्यो ठाउँमा बाँचेका छौँ र मुन्धुमले हामीलाई डोर्याएर लिम्बू बनाएर उभ्याएको हो, याक्थुङ बनाएर उभ्याएको हो। र याक्थुङहरूले मान्ने मुन्धुम चाहिँ कुनै धर्मले गर्ने कर्मकाण्ड होइन, यो चाहिँ हाम्रो जीवन पद्धति हो, हाम्रो सभ्यता हो, होइन? सबै कुरा चाहिँ मुन्धुमभित्र छ। अनि मैले चाहिँ टिपोटै बनाएर आएको छु है। नेपालको गाउँ गाउँमा शिक्षा सुरु हुँदा जसको इतिहास लेखिएको थियो त्यो मात्रै पढाइयो र अहिलेसम्म त्यो मात्रै पढाइँदैछ। मुन्धुम मान्नेहरूको कुनै पनि कुरा, सांस्कृतिक कुराहरू लेखनमा आएको थिएन र त्यो कुरा अहिले पनि एजुकेसन सिस्टममा गइसकेको छैन। त्यस कारणले हामीले चाहिँ जसले आएर यो फल्ना भगवान अथवा यो देवता भनिदियो त्यो मात्रै मान्नु परेको छ। तर त्योभन्दा हाम्रो जीवन पद्धति चाहिँ उल्टा फरक छ, ठिक उल्टा। हामीसँग हाम्रो आफ्नै संस्कार संस्कृति छ र तपाईँहरूले मानिराख्नु भएको पाथिभरा अथवा हामीले पनि पाथिभराकै रूपमा मान्छौँ, बुझिदिनु होला। र जीवन दर्शनको कुरा जहाँनिर छ फेरि पनि दोहोऱ्याउँछु, मुन्धुमले डोर्याएको जीवन दर्शनबाट हामी यति पनि टाढा भएका छैनौँ। सहअस्तित्वको कुरा गर्दाखेरि नै जो जसले आएर देवी देवता स्थापना गरिदिए त्यसलाई हामी पनि मान्छौँ, हामी पनि सम्मान गर्छौँ, तर हामी त्यो मात्रै मानेर बसेका छैनौँ। फेरि पनि रिपिट गर्छु यो चाहिँ। र जुन सभ्यता सिकाइयो होइन, जुन चाहिँ नि जीवन दर्शन सिकाइयो त्यो अनुसार यहाँका बुद्धिजीवी, यहाँका इतिहासकार, यहाँका पढ्ने लेख्ने मान्छेहरूले जे दिमागमा म्यापिङ गरे त्यो अनुसार अहिले चाहिँ नि रुल भइरहेको छ। त्यो रुल गर्न पाउनुहुन्छ, तर अर्काको सबै कुरा खोज्न र मास्न र भत्काउन चाहिँ पाइँदैन। अनि तागेरा निवा फुमाङ भनेर तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भने फ्री अफ कस्ट म सिकाइदिन्छु सबैलाई। युमा भन्नु आउँदैन भने म सिकाउँछु, थेबा भन्नु आउँदैन भने पनि म सिकाउँछु। जबकि हामी राम पनि मान्छौँ, सीता मान्छौँ, शिवजी मान्छौँ, सारा संसार मान्छौँ, सबै हामी चाहिँ एकदम स्पष्ट तरिकाले त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्छौँ भने तपाईँहरूले पनि तागेरा निवा फुमाङ भन्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हो। एक अर्कालाई एप्रिसिएट गर्नै पर्छ, किन भन्दा हामी एक अर्का सब मान्छे हौँ। र अर्को कुरा, पाथिभरा मुकुमलुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रिहिस्ट्री छ, हाम्रो मुन्धुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो, जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुमलुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबल कार झुन्ड्याउँदै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला, होइन? हाम्रो चाहिँ तपाईँहरूले लालीगुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लालीगुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लालीगुराँससँगै ककफेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै ककफेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने ककफेवा सबैभन्दा धेरै सप्रिने एरिया हो मुकुमलुङ एरिया हो। र हाम्रो सेमुक्तोबुङको कुरा आएको छ र मुक्तो पनि सबैभन्दा साह्रो सप्रिने एरिया त्यहीँ हो। सामसिङ पनि सप्रिने एरिया त्यही एरिया हो। र एउटा तपाईँहरूले हजारौँ लालीगुराँस ढाल्दाखेरि एउटा सामसिङ भनेको त सानो सानो हुन्छ, मुक्तो त झन् मसिनो मसिनो हुन्छ, होइन? एउटा लालीगुराँसले कति हजार सामसिङ मुक्तो ढालिदियो होला। तपाईँहरूको लागि त जब एउटा रुख ढल्यो, तर त्यसले त धेरै हाम्रो सांस्कृतिक बोट बिरुवाहरू ढालिदिएको छ, हाम्रो जडीबुटी ढालिदिएको छ। तपाईँहरूको साइन्सले केही पनि प्रुफ नगरेको कुराहरू त्यहाँभित्र थियो नि त, त्यहाँभित्र छ। त्यही जडीबुटीले हामी बाँचेका थियौँ। त्यहीँको चाहिँ नि त्यहीँको जडीबुटीबाट सिकेर हाम्रो बाबुबाजेले हामीलाई सिकाएर ल्याएर बचाएर आएको कुराहरू तपाईँहरूले त मासिदिनु भयो। तपाईँहरूको विज्ञानले प्रुफ गर्नु बाँकी धेरै कुराहरू तपाईँहरू मास्दै हुनुहुन्छ। र एक एक ढुङ्गासँग सृष्टिको कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुकुमलुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि। अनि अर्को सक्नु यो यति ल्याएको चाहिँ सकाएर जान्छु म। र अर्को कुरा धागो टाङ्ने कान्छी थानको कुरा गर्नुभएको छ, तपाईँहरूले नाम राखिदिनु भएको कान्छी थान। तर किन त्यही मुकुमलुङ एरियामा मात्रै धागो टाँगिन्छ भन्दाखेरि याक्थुङहरूलाई तान बुनेर लुगा बनाएर लगाउनु सिकाउने सभ्यताको सुरुवात त्यहाँनिर हुन्छ, त्यही भएर धागो त्यहाँ टाँगिन्छ। नेपालको कुनै पनि मठ मन्दिरमा धागो त्यति लामो डाँडा पाखै टाँगेको तपाईँहरूले देख्नु भएको सायद छैन होला। अनि अर्को एउटा अलिअलि मलाई मेरो ताप्लेजुङको माननीयहरूलाई भन्नु मन लागेको कुरा, अस्ति भर्खरै 2004 सालपछि योगी नरहरिनाथ नेपाल डुलिसकेपछि लेखिएको किताबको आधारमा नामाङ्कन, लेखिएको किताबको आधारमा धार्मिक स्थल कोनि के के बनाएर अर्काको सांस्कृतिक थलोलाई भत्काइहाल्नु पर्छ भन्ने मलाई लाग्दैन। लिम्बूहरूले पनि गल्ती गरेका छौँ, हामीले पनि मूर्ति बनायौँ त्यहाँ, तर सल्लाह मिल्छ भने त्यहाँबाट सबै मूर्तिहरू अलिक तलतिर झारौँ। हामी मूर्ति मान्ने मान्छे होइन, हामी प्रकृति मान्ने मान्छे हो, ढुङ्गा माटो रुख बिरुवा पानी मान्ने मान्छे हो। त्यही भएर त्यो कुनै पनि तपाईँहरूलाई त्यही ठाउँ चाहिएको हो भने त्योभन्दा परतिर लानुहोस्, ओरतिर लानुहोस् तपाईँहरूको मूर्ति, अथवा तलतिर ल्याउनुहोस्। ताप्लेजुङमा त्यो एउटा मात्रै डाँडा छैन, जहाँनिर लिम्बूहरूले हजारौँ वर्षदेखि, याक्थुङहरूले हजारौँ वर्षदेखि मानेर आएको चाहिँ एउटा पहाड छ, त्यही पहाड नै तपाईँहरूलाई चाहिएको हो भने अर्को कारण पनि हामीलाई अलिक कन्भिन्सिङ कारण दिनुहोस्। र एउटा ल अन्तिम मेरो पोइन्ट, अब एउटा झोड जङ्गल पहाड भिरै भिर भएको ठाउँलाई बस्न लायकको बनाउनु कति वर्ष लाग्छ त्यो बस्नेलाई मात्रै थाहा छ, होइन? 8-10 हजार वर्ष एउटा मान्छेको पुस्ता त्यहाँ बसेर आएको छ र उसले त्यो बस्न लायकको ठाउँ बनाएको ठाउँमा घुम्दै घुम्दै आएर राज गर्दै, राजा हुँदै, नेता हुँदै, सांसद हुँदै, मन्त्री हुँदै चाहिँ नि किनेर त्यो जग्गामा राज गरेर मनपरी गर्न पाइँदैन। किन भन्दा हाम्रो धेरै पुस्ता बाघ भालुले खाएर मऱ्यो होला, कति पुस्ता खोलाले लग्यो, कति पुस्ता पहिरोले लग्यो, र पनि त्यो ठाउँलाई बचाएर हाम्रा पुस्ता बसेका छन्। र त्यो ठाउँमा आएर मनपरी गर्नु, कोनि के गर्नु, एउटा व्यापारीलाई ल्याएर चाहिँ नि व्यापारीको काँधमा राखेर आफ्नै समुदाय, आफ्नै ठाउँको छरछिमेकीलाई बन्दुक पड्काउनु पाइँदैन। चन्द्र ढकाल भनेको व्यापारी हुनुहुन्छ, उहाँलाई त जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्नुहुन्छ उहाँले। तर त्यहाँको सांसदहरूले खास गरी बुझ्नु जरुरी के छ भने तपाईँहरू इमान्दार भएर पनि एकचोटि राजनीति गरेर हेर्नुहोस्, एकचोटि माटोको माया लाग्छ भने फर्केर त्यो माटो सम्झिनुहोस्।
तपाईँहरूको यो यति साह्रो, यति साह्रो, यति घिनलाग्दो, यति हाँस उठ्दो चाहिँ यो लाज लाग्दो राजनीति नगर्नुहोस्।
ताप्लेजुङको श्रीजङ्गा वडा नम्बर 6 मामाङखेको बासिन्दाको हैसियतले म आज बोल्न गइरहेको छु। कुनै पनि चाहिँ राजनीतिक पार्टी वा कुनै पनि सङ्घ संस्था वा कुनै पनि आधारमा मेरा विचारहरू यहाँ सम्प्रेषण भएका छैनन्। यहाँहरूलाई यो कुरा पनि म अवगत गराउन चाहन्छु। र म सबभन्दा पहिला हामीले विकासका मोडेलहरूलाई राज्यले सही रूपमा पहिचान गर्न सकेन, यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो राज्यले विकासको मोडेल भनेको आउटडेटेड मोडेललाई चाहिँ नै फलो गर्यो। त्यसलाई के भन्छ भन्दाखेरि ट्रिकल डाउन एप्रोच भन्छ है। ट्रिकल डाउन एप्रोचले के भन्छ भने बाहिरियाहरूले भित्रका मान्छेहरूलाई कुनै विकासको मोडेल दियो भने त्यो चाहिँ सिन्चित भएर सबैलाई विकास हुन्छ भन्ने खालको यो 18औं शताब्दीतिरको विकासको मोडेललाई हाम्रो राज्यले जबरजस्ती रूपमा लाद्न खोज्यो। त्यसैको परिणामस्वरूप अहिले नागरिकहरू चाहिँ यसरी एउटा याचना माग्दै कोठा कोठामा आफ्ना धारणाहरू राख्दै हिँड्नु परेको बर्बर अवस्था छ। यसप्रति म राज्यले गरेको क्रियाकलापप्रति खेद व्यक्त गर्न चाहन्छु र यो गम्भीर रूपमा खेद गर्न चाहन्छु कि राज्यले आज त्यहाँका जनताहरूलाई वेपनाइजेसनको हिसाबबाट थिचोमिचो गर्न पुगेको छ। यो मानवाधिकारको दृष्टिकोणबाट गम्भीर र आपत्तिजनक छ। यो जुनसुकै मानेमा राज्यले र त्यहाँ राज्यका चाहिने प्रतिनिधिहरू हुन् वा कुनै पनि किसिमका चाहिँ राष्ट्रसेवक हुन्, त्यसलाई जस्टिफाई गर्ने आधार र प्रमाण कारणहरू छैनन्। हामीलाई त्यहाँ शान्ति सुरक्षाको सवाल गम्भीर रूपमा उत्पन्न भएको छ। म कार्यक्रमका संयोजकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामीलाई बेला बेला तराईमा जातीय आन्दोलनको बेला बेला छिटाहरू दिएका हुन्। तपाईँ हामीले चाहिँ कोशी टप्पुको घटना बिर्सनु हुँदैन। अहिले हामीलाई उत्तरपट्टिको डाँडा पाखाको विषयमा ल्याएर फेरि जनताहरूलाई चाहिँ नि भाँड भैलो गराएर राज्यले गर्न खोजेको कुरा के हो? यो जवाफ राज्यले प्रष्ट रूपमा चाहिँ राख्न जरुरी छ। राज्य त्यसै भाग्न पाउँदैन। तपाईँ हामी एउटा सांसद विशेषलाई कुरा गरिरहेका छौँ, तपाईँ हामीले एउटा जाति विशेषको कुरा गरिरहेका छौँ। यो जाति विशेषको कुरै होइन। पाथिभरा भनेको हाम्रो सभ्यता हो, किराँत भनेको हाम्रा सभ्यता हुन्, हाम्रा धरोहर हुन्। यी धरोहरमाथि चाहिँ कसैले धावा बोल्न पाउँदैन। त्यहाँका जनताहरूको निर्णय हामीले एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट बुझ्नुपर्छ। एन्थ्रो पर्सपेक्टिभबाट बुझ्न सकेन भने ती विकासहरू, ती योजनाहरू अविलम्ब ब्याक हुनुपर्दछ। म यति मात्रै जान्दछु। किन भन्दाखेरि एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट विकास गरिएन भने अहिले तपाईँले आर्मी लगाएर विकास गरेर केबल कार झुन्ड्याएर के हुन्छ? भोलि त्यसको परिचालन कसरी हुन्छ? त्यहाँ मान्छेहरू कसरी हिँड्छन्? र भोलि त्यहाँको शान्ति सुरक्षाको विषय कसले जिम्मा लिन्छ? तपाईँले 2 जना आर्मीले जिम्मा लिन्छ, 4 जना आर्मीले लिन्छ, ब्यारेकले लिन्छ, त्यो होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको चाहिँ विकासको अधिकार भन्दा पनि मानव अधिकार पहिलो हुन्छ। विकासको अधिकारलाई मानव अधिकारको रूपबाट सोच्नु पर्दछ। यो सम्पूर्ण कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। एउटा कुरा यो भने, अर्को एउटा चाहिँ विकासको मोडेलमा नबुझेको कुरा के छ भने हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ। हार्डवेयर भनेको के हो? हामीले चाहिँ केबल कार झुन्ड्याउने हो। तर सफ्टवेयर भनेको के हो? नागरिकहरूको चेतनाको विकास हो, नागरिकहरूको चाहिँ त्यहाँको सभ्यताको विकास हो, त्यहाँको चाहिँ आत्मीयताको विकास हो र त्यहाँको चाहिँ उनीहरूको फिलिङ्सको विकास हो। खोइ त्यो विषयमा हामीले अहिलेसम्म सोचेका छौँ? नागरिकहरू हामी एक हौँ भन्दै आइरहेछ, नागरिकहरू हामी सभ्यता चाहन्छौँ भन्दै आइरहेछ, नागरिकहरू हामी चाहिँ सम्पूर्ण कुरालाई हामीले एकाकार भएर जानुपर्छ। हामी न हिन्दू, न बौद्ध, न किराँत, हाम्रो त्यो एउटा आइडेन्टिटी हो, धार्मिक टोलरेन्सको पनि एउटा नमुना हो नि त यो। त्यसलाई हामीले प्रवर्धन गर्नुको सट्टा राज्यले अहिले जनतालाई झडप र फुटाउरा शासन गरेको प्रवृत्तिमा यो चाहिँ ब्रिटिस कोलोनीको शासन पद्धतिलाई फेरि पुनरावृत्ति गरेको हो। यसमाथि हामी प्रश्न गर्न चाहन्छौँ र राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नु पर्दछ। म के भन्न चाहन्छु भने आज राज्यले यो विषयमा नागरिकहरूको कम्प्लिट एकाकार मत नआउँदासम्म यो प्रोग्राम ब्याक हुनुपर्दछ। त्यसपछि नागरिकहरूले के भन्छन् त्यो अनुसार अगाडि बढ्नु पर्दछ। यो मेरो चाहिँ नि त्यहाँको श्रीजङ्गावासीको नाताले म यति भन्न चाहन्छु। त्यति मात्रै होइन, के ताप्लेजुङको अहिलेको त्यो पाथिभराको ट्रेललाई यथावत छोड्ने हो भने श्रीजङ्गाबाट वा फक्तालुङबाट चाहिँ केबल कार बनाउँदा के हुन्छ? त्यो विषयमा पनि हामीले किन बहस नगर्ने?
तपाईँ हामीले यो विषयमा पनि हामीले सोच्न जरुरी छ। तर अघि कुरा आयो केवल कार नै विकास हो भन्ने होइन, अनि हार्डवेयर मात्र विकास हो भन्ने कुरा होइन, सफ्टवेयरतर्फ पनि हामी जान जरुरी छ। अर्को तपाईँहरूलाई म अन्तमा के भन्न चाहन्छु भने विकासको अर्को मोडेल के छ भन्दाखेरि हामीले चाहिँ कन्सेन्सस मोडेलमा जाने कि कन्फ्लिक्ट मोडेलमा जाने। तपाईँ हामीले संसारका विभिन्न उदाहरण देखेका छौँ। संस्कृति स्थानीय जनताको सरोकारसँग, फिलिङ्ससँग, मस्तिष्कसँग जोडिएका विषयमा हामी कहिल्यै पनि राज्यले हस्तक्षेपकारी भूमिका गरेर जान सक्दैन। त्यो कन्सेन्सस मोडलमा जानै पर्छ र जनताले त्यहाँ रुचाएन। अहिले जनता भनेको त पार्टीका कार्यकर्ता हुन् अनि अमुक कुनै संस्थाका प्रतिनिधि हुन् भन्ने जुन भाष्य लिएको छ त्यो होइन। तपाईँ हामीले त्यहाँका जीविकोपार्जन गर्ने व्यक्तिहरू, त्यहाँ चाहिँ दैनिक रूपमा परिश्रम गर्नेहरू र त्यहाँनिर चाहिँ नि भएका व्यक्तिहरूको चाहिँ दैनिकीसँग जोडिएका व्यक्तिहरू नै वास्तवमा सेवाग्राही हुन् र ती जनताहरू को हुन् भन्ने कुरा पहिचान गर्न सकिएन, जसको कारणले गर्दाखेरि पाथिभरा आज यो द्वन्द्वको भुमेरीमा फस्न गयो, जसले गर्दा हाम्रो धरोहरमाथि नै प्रश्न चिन्ह उठे। यसले चाहिँ भविष्यमा यसको ख्यातिमाथि पनि गम्भीर क्षति पुग्नेछ, यो राज्यले जिम्मा लिनुपर्दछ। अर्को मैले अन्तमा के भन्न चाहन्छु भने पाथिभराको विषयमा यति द्वन्द्व भइसकेपछि राज्यले जबरजस्ती गर्न मिल्दैन। मानवाधिकारको विषयलाई राज्यले कम्प्लिटली स्वीकार गर्नुपर्छ। अघि हाम्रो चाहिँ आयो संयुक्त राष्ट्र सङ्घीय जाति जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र छ, ILO 169 को कुरा छ, हाम्रो संविधानको कुरा छ। तदनुसार राज्यले विकासलाई अगाडि सारेन भने यसले आगोको रूपमा लिन्छ, डढेलोको रूपमा लिन्छ र लिइराखेको देखिँदैछ। यसलाई तत्काल सम्बोधन गर्नको लागि राज्यले प्रभावकारी रूपमा उच्च स्तरीय छानबिन समिति अस्तिको घटनालाई सम्बोधन गर्ने गरी र यो पाथिभराको विषयमा के गर्ने भन्ने विषयमा यसलाई सशक्त खालको चाहिँ एउटा कार्यदल गठन गरेर यसको चाहिँ निराकरणमा पुग्न म आजकै कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। जनतामाथि राज्यले बुट बजार्न पाउँदैन, जनतामाथि चाहिँ राज्यले कुनै साङ्घातिक हमला गर्न पाउँदैन, त्यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्दछ।
र सबैभन्दा ठुलो कुरा मुन्दुमलाई बुझ्दै आएकी छु। र जबदेखि यो मुकुमलुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सरह पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ। र हाम्रो याक्थुङ लिम्बू समुदायको हामीले इतिहास केलाएर हेऱ्यौँ भने सबैभन्दा पुरानो 5000 वर्ष रहेको यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा हामी प्रकृति पूजक, हामी कुनै स्पेसिफिक भगवान्लाई मान्दैनौँ, हाम्रो मठ मन्दिर हुँदैनन्, हामीले मान्ने भनेको प्रकृतिलाई नै हो। रुख बोट बिरुवा, एग्रिकल्चर भनौँ, हावा पानी सबै यसलाई नै पूजा गर्ने हो। र मुकुमलुङ जुन ठाउँ छ त्यो हाम्रो लागि सबैभन्दा सेक्रेड ठाउँ हो याक्थुङ लिम्बू समुदायको लागि, र साथसाथै अरू समुदायको लागि पनि एकदम सेक्रेड ठाउँ हो। त्यहाँ 500 वटा भन्दा बढी मुन्दुमिक साइटहरू पनि छन् र त्यहाँ रहेका बोट बिरुवाहरू त्यो हाम्रो मुन्दुममा, हाम्रो कल्चरमा प्रयोग हुने, हाम्रो फेस्टिभलमा प्रयोग हुने। अघि भर्खर झुमाले भन्नुभयो कक्रेको ताङनामको कुरा गर्नुभएको छ, फुलको कुरा गर्नुभएको छ। अब जसरी सरकारले लाली गुराँसलाई टिप्नु मास्नु इलिगल हो भनेर भनियो, तर केही महिना अगाडि मात्रै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा लाली गुराँसहरूलाई फाडियो। सो त्यही सरकारले नियम बनाउने लाली गुराँसलाई फाड्नु हुँदैन भनेर फेरि त्यही केबल कार बनाउनलाई लाली गुराँस फाड्न लगाउने, त्यो ठ्याक्कै उल्टो भयो जस्तो लाग्यो। प्रविधिको नाममा विकासको कुरा गर्नुभएको छ उहाँहरूले, तर त्यो कस्तो प्रविधि हो जसले संस्कृति, जसले प्रकृतिलाई मासेर विकास गर्छ। त्यही भएर हामी आज यहाँ एकबद्धता जनाइरहेका छौँ कि मुकुमलुङ जस्तो हाम्रो धार्मिक स्थल या सेक्रेड ठाउँमा हामी केबल कार चाहँदैनौँ। त्यहाँ बनाउनु नै छ भनेदेखि मलाई जहाँसम्म लाग्छ ताप्लेजुङमा बनाउनु पर्ने, म आफै दुई तिनचोटि गएको भएको कारणले गर्दाखेरि तपाईँको धरानबाट जानलाई नै 8 घन्टा बाटो सहज छैन, अझै पनि कतिवटा ठाउँ सहज भइसकेका छन्, ताप्लेजुङ जान अझै पनि सहज छैन। हामीलाई बरु बाटो बनाइदिनुहोस्, विकास गर्नु नै छ भने सहज बनाइदिनु पर्यो, शिक्षा राम्रो बनाइदिनु पर्यो। त्यहाँ अझै पनि गरिबी छ, कति ठाउँमा गाह्रो पनि छ, अझै पुग्नलाई अझै पनि गाह्रो छ। त्यहाँ यति ब्युटिफुल ठाउँहरू छन्। यहाँहरूले तिम्बुङ पोखरी सुन्नु भएको छ कि छैन? तिम्बुङ पोखरी जाने मेरो ठुलो इच्छा थियो, यो गत वर्ष जाने मैले इच्छा जनाएकी थिएँ, तर बाढीले गर्दा बाटो बिग्रिसकेपछि म जान सकिनँ। यो वर्ष जाने मेरो योजना पनि छ। तपाईँको बाढी आइसकेपछि यहाँलाई थाहा नै छ, बिपी राजमार्ग अझै पनि बन्ने क्रममा छ, अब त्यो कहिले बन्छ त्यो थाहा छैन।
त्यो पूर्व जाने यति धेरै क्राउड हुन्छ काठमाडौँबाट नै, विभिन्न ठाउँहरूबाट। हामीले अहिले पनि असहज महसुस गरेर पूर्वतिर जानु परेको छ। सबैभन्दा अहिले ठुलो इन्डस्ट्रियल हब पनि पूर्व बन्दैछ, किनभने India Kakarbhitta side border side भएकोले इन्डस्ट्रीको रूपमा पनि धेरै डेभलप भइरहेको छ। हामीले इकोनोमी बढाउनु नै छ भनेदेखि हामीले डेभलपमेन्ट कहाँ गर्नुपर्छ, रोड्स इन्फ्रास्ट्रक्चरमा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो जुन धार्मिक स्थल छ त्यसलाई टुरिज्ममा पनि डेभलप गर्न सकिन्छ। महाकुम्भ मेलाको अहिले यति इन्टरनेसनल न्युजहरू आएर चाहिँ यहाँले देख्नु नै भएको छ होइन। मुन्दुमिक साइट भएको ठाउँलाई मास्ने होइन, हामीले त्यसलाई प्रवर्धन, हामीले जोगाएर राख्नुपर्छ, किनभने त्यसले गर्दा हाम्रो कला संस्कृति, हाम्रो याक्थुङको जति पनि एउटा एसेन्स छ त्यो मेटिने डर हामीलाई छ। तसर्थ हामीले एकबद्धता जनाएका छौँ र त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै हाम्रो धारणा छ। त्यसको अप्सनमा बरु बाटो बनाउने, शिक्षालाई बढाउने, अझै राम्रो ठाउँहरू बनाउने, त्यस्ता कुराहरूलाई चाहिँ साथ दिनुपर्छ। र समय निकालेर आइदिनु भएकोमा यहाँ सबैजना धेरै धेरै धन्यवाद छ। नोगेन।
बन्धुको बारेमा ज्ञान दिन्छ र के भन्दाखेरि आफ्नो वेलबिङको लागि चोतलुङसम्म पुग्नुपर्छ, यात्रा गर्नुपर्छ। त्यो क्रममा चाहिँ तिनवटा चिज आउँछ। एउटा के भन्दाखेरि दुईटा सेतो ढुङ्गाहरू आउँछ, एउटा फुलबारी आउँछ र एउटा ताल आउँछ। त्यो तालमा पुगेर त्यो ताल सफा गर्नुपर्छ, पोखरी सफा गर्नुपर्छ। त्यो जङ्गलमा गएर त्यो फुलबारीमा गएर फुल गोडमेल गर्नुपर्छ। र अर्को त्यो दुईटा जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा सेतै हुनुपर्छ, कालो हुनु हुँदैन। यो चाहिँ मेटाफोरिकल्ली हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो सभ्यतामा हामीलाई के सिकाइराखेको छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने मुकुमलुङमा, फक्ताङलुङमा लिम्बूहरू त्यसको दक्षिण पारेर त्यसलाई घेरेर बस्छन्। लिम्बूको जति पनि बस्तीहरू सुरु भएको छ, विभिन्न वंशले विभिन्न तरिकाले आफ्नो बस्तीहरू सुरु गरेका छन्। त्यो बस्तीबाट अनिवार्य रूपमा मुकुमलुङमा र फक्ताङलुङमा देखिनै पर्छ हैन। त्यो नदेखिकन माङ्गेना यक पनि हुँदैन, अर्को प्रशासनिक यकहरू जे थिए 1831 भन्दा अगाडि तिनीहरू पनि हुँदैन थिए। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यति महत्त्वपूर्ण हो। र अब के हो भन्दाखेरि त्यो प्रतीकात्मक छ। त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि होइन। दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ, त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त, त्यो त हामी सबैको हो होइन। अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गऱ्यौँ, उभिराखेका छौँ होइन। किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन होइन। हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ होइन। उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याक्थुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू किन के भन्दाखेरि राई लिम्बू मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरू त वर्णन गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट सोकल डेभलपमेन्टले ती धरोहरहरूलाई विग्रहमा निमिट्याउनु पार्ने, मास्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि हाम्रो सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउने, गरिबलाई गरिब राख्ने, यो प्रकारको विकासको अवधारणा रूपान्तरण हुनैपर्छ। र यहाँ अब टाइमको कुरा आयो, मैले एकबद्धता जनाएँ मुकुमलुङमा पाथिभरा, मुक्कुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुक्कुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।